संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा जुट्यो सहमति। पीडक विरुद्ध 25% सजाय मागदाबीको प्रावधान राखिने, शीर्ष नेताले हेरेपछि प्रतिवेदन लेखिने। यस्ता छन् टीआरसीमा सहमति भएका चार बुँदा। दर्शकवृन्द, संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलहरू सहमतिमा पुगेका छन्। संयन्त्रमा नेपाली कङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा सदस्य छन्। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया र संसदको कानुन न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी, पूर्व कानुन मन्त्री ध्रुवबहादुर प्रधान, नेपाली सेनाका उपराष्ट्रपति जीवन प्रसाद दाहाल पनि सहभागी थिए। बैठकमा विधेयक सम्बन्धी सहमति जुटाउन बाँकी बुँदामा छलफल भयो। विवादित विषयमा सहमति जुटेसँगै अब नेपालको शान्ति प्रक्रिया 2-3 वर्षभित्रै टुङ्गोमा पुर्याउन सकिने सहजीकरण कार्यदलका सदस्य एवं एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। बर्तौलाका अनुसार गम्भीर मानव अधिकार उल्लङ्घन जस्ता पेचिलो बनिरहेको विषयमा पनि आज सहमति जुटेको छ। सहमति अनुसार पीडकमाथि 25% सजायको माग दाबी लिएर जान पाउने प्रावधान छ।
करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न पाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले तीनजनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई अब हामी ड्राफ्टिङ गर्नेछौँ। अब भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन तीनजनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म, यो अब हाम्रो तयारीमा भर पर्छ, पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि तीनजनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म तीन नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू, उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेश गर्नेछौँ र मूल ऐन अब कस्तो बन्नेछ भन्ने कुरा पनि त्यो सहित लिएर हामी जानेछौँ। त्यसको आधारबाट अब हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, टुङ्गोमा पुर्याउने गरी कानुनमा अल्झन भइरहेको, कानुनमा जुन प्रकारको आजसम्म उल्झन चलिरहेको थियो ती कुराहरूलाई अब हामी समाप्त गरेर समाधान दिएर जाने ठाउँमा पुगेका छौँ। यो असाध्यै सकारात्मक कुरा हो। यसमा सबैलाई हामीले कसैले हार्ने जित्ने विषय भन्दा पनि सिङ्गो देशले जित्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने यस ध्येयका साथ यो काम गरेका थियौँ। त्यसो हुँदाखेरि अब सबैले गुड फेथमा सबैको सहयोग यसमा चाहिन्छ। त्यसो हुँदाखेरि हामीले यो काम गरिसकेपछि जब हामी संसदीय कानुन तथा न्याय, कानुन न्याय तथा मानवाधिकार समितिमा यो विधेयक आउँछ, अब उपसमितिमा छलफल थियो, प्रतिवेदन समितिमा आएको छ, त्यो समितिमा बैठक बसेर हामी यही रनिङ हाउसबाटै यो टिआरसीसँग सम्बन्धित बिल पारित गरेर आयोग बनाएर त्यो आयोग मार्फत द्वन्द्वकालीन समग्र घटनाहरूलाई, शान्ति प्रक्रियाहरूलाई निरूपण गर्ने, पीडितलाई न्यायको तहमा ल्याउने र पीडकहरूलाई एउटा कानुनी दायरा वा जवाफदेहिताको तहमा पुर्याउने त्यो काम गर्छौँ। र त्यो गर्नुभन्दा पहिला हामीले संसदीय यो समितिबाट कानुन ड्राफ्ट भएर फाइनल भएर प्रतिवेदनसहित जब हाउसमा जान्छ त्यति बेला र त्यहाँ पारित गर्ने प्रक्रिया आरम्भ हुँदै गर्दा वा पारित भइसकेपछि यो ऐन बमोजिम सिङ्गो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि विशेष त सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू र माओवादी केन्द्रका अध्यक्षज्यू लगायतले सिङ्गो देशलाई यस विषयमा शान्ति प्रक्रियाका सन्दर्भमा सम्बोधन गर्ने गरीको अगाडि बढाउने र यसलाई समयमै 4 वर्ष आयोगको हामीले कार्यावधि भनेका छौँ, त्यो समयभित्र सिङ्गो देशको समग्र सङ्गमकालीन न्यायसँग जोडिएका मुद्दा घटनाहरू, सशस्त्र द्वन्द्वका सबै पीडितहरूले न्याय पाउने कुरा र पीडकलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउने र समाजमा पीडित र पीडकको बिचमा अन्तर्घुलन गराएर यही हिजोको द्वन्द्व देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको एसुरेन्स हामी गराउँछौँ। त्यसको लागि सामान्य प्रधानमन्त्रीसहित तीन शीर्ष नेताहरूले सम्बोधन गर्ने गरेको हामीले त्यो पनि एउटा वातावरण बनाएर जानेछौँ। यस हिसाबले आजको बैठक हामीले असाध्यै राम्रो ढङ्गबाट समापन गरेका छौँ, सम्पन्न गरेका छौँ र यसको आधारबाट अहिलेसम्म भएका कामको प्रतिवेदन भोलि बेलुका वा पर्सिसम्म गएर मेरो विचारमा केही दिनमा समितिको प्रतिवेदन हाउसमा गएपछि यो टिआरसी बिल पारित गरेर मात्रै चालु अधिवेशन अन्त्य हुन सक्छ।
संक्रमणकालीन न्यायसँग जोडिएको विषय भएकाले पृथक र विशेष प्रकारको न्याय प्रणाली भएकाले यसलाई फौजदारी अभियोगसँग हेर्न नहुने बर्तौलाको भनाइ छ। अर्का सदस्य माओवादी नेता जनार्दन शर्माले विज्ञहरूको समेत सुझावका आधारमा विषयहरू टुङ्गो लगाएको बताएका छन्। अब प्रतिवेदन शीर्ष नेतालाई बुझाएर समितिले विधेयक अघि बढाउने उनको भनाइ थियो।
टिआरसीको जो मुद्दा थियो, आयोग दुई दुईवटा बनेर आयोगले पूर्ण काम गर्न नसकेको अवस्था, अदालतले फेरि थप निर्णय गरेर निर्देश गरेको अवस्थामा अदालतको मार्गनिर्देशन अनुसार पीडित केन्द्रित कानुन बनाएर नै टिआरसीलाई अगाडि बढाउने भन्ने जो मूल मर्म थियो, त्यसको आधारमा हामीले जो राजनीतिक स्तरमा एउटा संयन्त्र बनेको थियो तिनजनाको, माननीय गृहमन्त्रीज्यू, माननीय अब महेश बर्तौलाज्यू र म सहितको जो संयन्त्र बनेको थियो, यो संयन्त्रले हामीले आजसम्म 6वटा बैठकहरू बसेर यसमा सम्बन्धित समितिका सभापतिसहित सदस्यज्यूहरूसहित अरू स्टेक होल्डरका विभिन्न विज्ञ प्रतिनिधिहरूसहित बसेर हामीले छलफल गऱ्यौँ, सुझावहरू लियौँ, सल्लाह गऱ्यौँ र आज हामीले जो चारवटा विषयहरू थिए, चारवटा विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ। बाँकी जो विषयहरू थिए ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार आफ्नो विधिअनुसार समितिले यसलाई अगाडि बढाउनेछ। यसमा सहमति हुनु एउटा सबै ठुलो कुरा हो। यसमा हामीले बाँकी सकेका इस्युहरू जे थिए, जस्तो सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ, बहिर्गमित योद्धाहरूको बारेमा पनि स्पष्ट गरेका छौँ। त्यसपछि आएर अहिले जो सहमति कुरा थियो, सहमति यदि भएन भने त्यो कुराहरूलाई महान्यायाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो चारवटा बुँदाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले हुने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। यसरी सबै इस्युहरूलाई हामीले आज सहमति गरेर अब एउटा प्रतिवेदन तयार गर्ने ठाउँमा हामी पुगेका छौँ र यो लामो समयदेखि अड्किरहेको विषयलाई गर्दाखेरि यसले एउटा राजनैतिक स्तरमा पनि र मुख्यतः पीडितहरूलाई सम्बोधन गर्न पाउने एउटा वातावरण बनोस् भन्ने हाम्रो उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै हामीले यसलाई टुङ्ग्याएका छौँ र नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू धेरै कामहरू टुङ्ग्याइसकेको अवस्थामा एउटा जो काम बाँकी थियो, पीडितहरूलाई सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई न्याय दिनुपर्ने काम जो थियो, त्यो कामलाई आज हामीले अगाडि बढाउनका लागि, कानुन निर्माण गर्ने कुरालाई अगाडि बढाउनका लागि अन्तिम सहमति हामीले गरेका छौँ र अब प्रक्रिया मार्फत यो सदन हुँदै अगाडि बढेर आयोगको लागि सिफारिस पनि भइसकेको छ, सिफारिस कमिटी पनि बनिसकेको छ। आयोग बनेर काम अगाडि बढ्नेछ र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ भन्ने हामीलाई विश्वास पनि बढेको छ। र नेपालको शान्ति प्रक्रियाको मौलिकता जो छ, विशेषता जो छ, त्यो विशेषताका आधारमा हामी आफै दलहरूले आफ्नै बिचमा छलफल गरेर विभिन्न असहमतिका बिच पनि हामी सहमति गर्न सक्छौँ भन्ने कुरा फेरि हामीले स्थापित गर्न सफल भएका छौँ। नेपालको शान्ति प्रक्रियाको मौलिकता, नेपाली राजनीतिको विशेषता पनि यो हो। यो यस कारणले यसमा सहयोग गर्नुहुने सबै हाम्रा नेताहरू, सबै नेताहरू, सरकार सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु।
सरकारवादी फौजदारी मुद्दा भयो भने मुद्दा चल्न सक्ने सहमति भएको छ। दुनियाँवादी फौजदारी मुद्दा रह्यो भने पीडितलाई अधिकार दिने भएको छ। द्वन्द्वमा संलग्न सुरक्षाकर्मीका मृत्यु, अङ्गभङ्ग भएका र घाइते भएकाको हकमा पीडित सरह क्षतिपूर्ति दिने सहमति भएको छ। बहिर्गमित भएका लडाकुलाई द्वन्द्व पीडितका रूपमा परिभाषित गरेर परिपूरण गर्ने सहमति भएको छ।
पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने कामलाई कानुन निर्माण गर्ने सहमति भएको र प्रक्रिया मार्फत सदन हुँदै अगाडि बढेर आयोग बनेर काम बन्ने शर्माले बताएका छन्। नेपालको शान्ति प्रक्रियाको विशेषताका आधारमा छलफल गरेर दलमा विमति रहे पनि सहमति गर्न सकिन्छ भन्ने उदाहरण भएको शर्माको भनाइ छ। गम्भीर मानव अधिकार उल्लङ्घन जस्ता पेचिलो बनिरहेका विषयमा पीडकमाथि 25% सजायको माग दाबी लिएर जान पाउने प्रावधान राखिने भएको छ।